थर्ड डे हुँदाखेरि चाहिँ हाम्रो लास्ट इयरको भन्दा चाहिँ अहिले 40% बेसी क्राउडहरूले चाहिँ भिजिट गर्नुभएको छ। अब भिडभाड तपाईँले देख्न सक्नुहुन्छ, फर्स्ट डेदेखि नै अहिले थर्ड डेसम्म पनि उत्तिकै नै छ, इभन बढ्दो क्रममा पनि छ। र अब आकर्षणको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो अहिले चाहिँ तपाईँको 48, पहिलो दिनमा चाहिँ 48 नयाँ लन्चेसहरू भयो र दोस्रो दिनमा पनि नयाँ गाडीहरू लन्चेसहरू भयो। सो तपाईँले 55 भन्दा बेसी ब्रान्ड्सहरू सँगै हाम्रो फुड स्टल्सहरू पनि सबै भएको भएर चाहिँ सो मान्छेहरूले चाहिँ यहाँ इन्जोय गर्नेदेखि लिएर एउटा सबै गाडीहरू चाहिँ हेर्ने, अवलोकन गर्ने सबै कामहरू गर्न सक्नु। अब थप आकर्षणमा चाहिँ त्यही अब मैले अघि भनिहालेँ, तपाईँको 48, पहिलो दिनमा 48 र दोस्रो दिनमा अझै 5-6 वटा ब्रान्ड्सहरू लन्च भएको हुनाले अर्को एउटा आकर्षण चाहिँ हाम्रो नयाँ हन्ची ब्रान्ड पनि लन्च भएको छ, जुन चाहिँ चाइनिज प्राइम मिनिस्टरले, डेलिगेट्सहरूले चढ्ने गाडी भनेर पनि भनिन्छ होइन। सो त्यस्तो खालको गाडीहरू चाहिँ तपाईँले अहिले यहाँ अब नाइमामा चाहिँ 18.5 लाखदेखि लगभग लगभग 3 करोडसम्मको गाडीहरू पनि एक्सपिरियन्स गर्न पाउनुहुन्छ। सो यो कुरा चाहिँ I think this something new अहिले यता भइरहेको छ। विगतको भन्दा चाहिँ सबै हाम्रो आउने कस्टमर्सहरूदेखि लिएर हाम्रो एक्जिबिटर्सहरू सबैको कुरा सुन्दाखेरि चाहिँ विगतको भन्दा अहिलेको चाम चाहिँ एकदमै नै धेरै छ, एकदमै नै। सबैजना चाहिँ अलमोस्ट एभ्री ब्रान्ड्सहरूको नयाँ लन्चहरू भएको हुनाले गर्दाखेरि चाहिँ सबै चाहिँ कुरेर बसिराख्नु भएको थियो कहिले हुन्छ। अब सबैले नाइमामा गरिराख्नु भएको थियो नि त, त्यसले गर्दाखेरि पनि होला I guess, नाइमा कहिले सुरु हुन्छ र हामी भिजिट गर्ने भन्ने कुरामा चाहिँ मान्छेहरू जे होस् एक्साइटेड भएर बसिरहेको थिए, जुन देखियो पनि यहाँ एक्सपो सुरु भइसकेपछि। अटोको महाकुम्भ 2026 भनेर भन्दा हुन्छ नाइमालाई चाहिँ। यो एक्सपोको लागि अझै 3 दिन बाँकी छ, अझै मान्छेहरू आउँदै हुनुहुन्छ। सो सबै अब अर्को एउटा कन्सर्न चाहिँ मैले यहाँनिर ल्याइहालेँ। कतिपयलाई चाहिँ तपाईँको पार्किङको समस्या पनि हुनसक्छ होइन, त्यसमा चाहिँ हामीले हाम्रो पठाउसँग कोलाबोरेट गरेर नाइमा 2026 यो प्रोमो कोड युज गऱ्यो भने चाहिँ डिस्काउन्टहरू राखिरहेको छौँ। सो यदि त्यस्तो केही समस्या तपाईँले फेस गर्न चाहनु हुँदैन भने चाहिँ पठाउ यस्तो जस्तो राइड सेयरिङ एपहरू युज गरेर पनि आउन सक्नुहुन्छ।